लामो समयपछि युट्युबमा एउटा आधुनिक गीतले खुबै चर्चा पायो। ट्रेन्डिङमा लामो समयसम्म एक नम्बरमा बसिरहेको साइली बोलको गीत खुबै चर्चित छ। अडियो हिट भएपछि यसको भिडियो सार्वजनिक गरिएको थियो। युट्युबमा करिब 35 लाखले यसको भिडियो हेरिसकेका छन्। विश्वभर रहेका नेपालीहरूको मनमा बस्न सफल साइली गीतको एल्बम विमोचन गरिएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै युट्युबमा गीत भाइरल भएपछि एल्बम सार्वजनिक गरिएको हो। कलाकार टीका पहारी, सङ्गीतकार न्यू बज्राचार्यले एकसाथ एल्बमको विमोचन गरेका थिए। कालीप्रसाद बाँस्कोटाको शब्द तथा सङ्गीत रहेको यो गीतको लिरिकल भिडियो नै हिट भएको थियो। त्यसको केही समयपछि भिडियो रिलिज भएको हो। भिडियो पनि अहिले युट्युबमा भाइरल भइरहेको छ। एल्बम विमोचनमा बोल्दै गायक हेमन्त राणाले साइलीको हिरो सङ्गीतकार कालीप्रसाद बाँस्कोटा रहेको बताए। उनले आफू प्रस्तोता मात्र भएको बताएका थिए। कार्यक्रममा गीतका मोडल गौरव पहारी र गायक हेमन्त राणाले सञ्चालनमा ल्याएको जीएच इन्टरटेनमेन्टको पनि औपचारिक घोषणा गरिएको थियो। कार्यक्रममा बोल्दै गीतका मोडल तथा जीएच इन्टरटेनमेन्टका सञ्चालक मध्येका एक गौरव पहारीले साइलीमाथि चलचित्र बनाउने घोषणा गरेका छन्। उनले सुरुवातमा गीत तयार गर्दा नै चलचित्र बनाउने सोच राखेको र अब गीत हिट भएपछि चलचित्रको काम पनि अगाडि बढ्ने बताएका थिए। यो गीतमा गौरव पहारीसँगै मेनुका प्रधानले मोडलिङ गरेकी छन्। गौरव र मेनुकाको जोडीलाई दर्शकले खुबै रुचाएका छन्। के चलचित्रमा पनि दर्शकले गौरव र मेनुकालाई हेर्न पाउलान्, यो भने अहिलेसम्म पक्का भएको छैन। तर एउटा कुरा के पक्का हो भने राम्रो गीत सङ्गीत बनाएको खण्डमा दर्शकको माया पाइन्छ भन्ने कुराको पुष्टि गायक हेमन्त राणाले गरेका छन्। अब आम दर्शकलाई साइली बोलको गीत जस्तै साइली चलचित्रको प्रतीक्षा रहनेछ। हामी साइलीको बारेमा अरू अपडेट तपाईँलाई गराउँदै जानेछौँ।